ओम शान्ति। आज 23/9/2025 असोज 7 गते मंगलबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, हरेक कुरामा योग बलबाट काम ल्याऊ, बाबासँग केही पनि सोध्ने कुरा नै छैन, तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। मीठे बच्चे, हरेक कुरामा योग बलबाट काम ल्याऊ, बाबासँग केही पनि सोध्ने कुरा नै छैन, तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। प्रश्नमा छ, तिमीहरूको यो योग बलको चमत्कार के हो? तिमीहरूको यो योग बलको चमत्कार के हो? उत्तरमा छ, यही योग बल हो जसबाट तिमीहरूका सबै कर्मेन्द्रियहरू वशमा हुन्छन्। योग बल बिना तिमी पावन बन्न सक्दैनौ। योग बलबाट नै सारा सृष्टि पावन बन्छ। त्यसैले पावन बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहने गर, युक्तिले चल, नम्रतासँग व्यवहार गर। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। दुनियाँमा कसैलाई थाहा छैन रुहानी बाबा आएर कसरी स्वर्ग वा नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, कसैले पनि जान्दैनन्। तिमीले बाबासँग कुनै पनि प्रकारको माग गर्न सक्दैनौ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, केही पनि सोध्नुपर्ने आवश्यकता हुँदैन, सबै आफै सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले कल्प कल्प यस भारत खण्डमा आएर के गर्नु छ त्यो मैले नै जान्दछु, तिमीले जान्दैनौ। दिनहुँ सम्झाइरहनुहुन्छ। हुन त कसैले एक शब्द पनि नसोधे पनि सबै कुरा सम्झाइरहनुहुन्छ। कहिले सोध्दछन्, खानपानको तकलिफ हुन्छ, तर यो त बुझ्ने कुरा हो नि। बाबाले भनिदिनु भएको छ, हरेक कुरामा योग बलबाट काम ल्याऊ, यादको यात्रामा काम ल्याऊ र जहाँ गए पनि मुख्य कुरा बाबालाई अवश्य याद गर्नु छ, अरू कुनै पनि आसुरी कुकर्म गर्नु छैन। हामी ईश्वरीय सन्तान हौँ, उहाँ सबैका बाबा हुनुहुन्छ, सबैको लागि यो एउटै शिक्षा हो, हैन। सानोतिनो कुरामा बाबा भन्नुहुन्छ कि सोधिरहनु पर्ने आवश्यकता छैन, थाहा छ कि यो शिव बाबाको श्रीमत हो, श्रीमत हो त श्रीमत हो भनेर त्यसलाई पालन गर, किनकि शिव बाबाको श्रीमत सबै बच्चाहरूको लागि एउटै छ। बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू स्वर्गको मालिक बन्नु छ, राज्यमा पनि पोजिसन त हुन्छ नि, हरेकको पुरुषार्थ अनुसारको पद हुन्छ। पुरुषार्थ बच्चाहरूले गर्नु छ र प्रारब्ध पनि बच्चाहरूले पाउनेछन्। पुरुषार्थ गराउनको लागि बाबा आउनुहुन्छ। तिमीलाई केही पनि थाहा थिएन, बाबा कहिले आउनुहुन्छ, आएर के गर्नुहुन्छ, कहाँ लैजानुहुन्छ, बाबा नै आएर सम्झाउनुहुन्छ। ड्रामा योजना अनुसार तिमी कहाँबाट गिरेका हौ, एकदमै उच्च टुप्पीबाट। हामी को हौँ यो कुरा अलिकति पनि बुद्धिमा आउँदैन। अहिले महसुस गर्छौ नि, तिमीलाई बाबा आएर के गर्नुहुन्छ यो सपनामा पनि थिएन, तिमीले पनि केही जान्दैन थियौ। अब बाबा मिल्नु भएको छ, त्यसैले बुझ्यौ। यस्ता बाबामाथि त बलिहार जानुपर्छ। जसरी कुनै पतिव्रता स्त्री रहेछन् भने पतिमाथि कति बलिहार जान्छन्, चितामा चढ्न पनि डर हुँदैन, कति बहादुर हुन्छन्। पहिला चितामा धेरै चढ्दथे, यहाँ त बाबाले यस्तो कुनै तकलिफ दिनुहुन्न। हुन त नाम ज्ञान चिता हो, तर जलाउने आदि कुनै कुरा नै हुँदैन। बाबाले बिल्कुलै यस्तो सम्झाउनुहुन्छ जस्तै नुहाउनेबाट रौँ। बच्चाहरूले बुझ्दछन्, अवश्य शिरमा जन्म जन्मान्तरको पाप छ, कुनै एक अजामिल छैन, हरेक मनुष्य एक भन्दा अर्को बढी अजामिल छन्। मानिसहरूलाई के थाहा पहिलो जन्ममा के के गरे, अहिले तिमीले बुझ्दछौ पाप नै गरेका रहेछौ। वास्तवमा पुण्य आत्मा एकजना पनि छैनन्, सबै पाप आत्माहरू छन्। पुण्य गरे भने पुण्य आत्मा बन्छन्, पुण्य आत्माहरू हुन्छन् सतयुगमा। कसैले हस्पिटल आदि बनाए त्यसबाट के भयो? सिँढी ओर्लनबाट कहाँ बच्दछन् र चढ्ती कला त हुँदै हुँदैन, गिर्दै जान्छन् नि। यहाँ बाबा त यस्तो बिलबेट हुनुहुन्छ जसको लागि भनिन्छ जीवन छँदै उहाँमाथि बलिहारी जाऊ।
किनकि उहाँ पतिहरूका पनि पति, पिताहरूका पनि पिता, सबैभन्दा उच्च हुनुहुन्छ। बच्चाहरूलाई अहिले बाबाले जगाइरहनु भएको छ। यस्ता बाबा जसले स्वर्गको मालिक बनाउनुहुन्छ, तर उहाँ कति साधारण हुनुहुन्छ। सुरुमा बच्चाहरू बिमारी पर्दा बाबाले स्वयं तिमीहरूको सेवा गर्नुहुन्थ्यो। अहंकार केही पनि छैन। बाप दादा उच्चभन्दा उच्च हुनुहुन्छ भन्नुहुन्छ। जस्तो कर्म मैले यिनबाट गराउँछु वा गर्छु, दुवै मानौ एक हुनुहुन्छ। कहाँ थाहा हुन्छ र बाबाले के गर्नुहुन्छ, दादाले के गर्नुहुन्छ? कर्म अकर्म विकर्मको गति बाबा नै बसेर सम्झाउनुहुन्छ। बाबा धेरै उच्च हुनुहुन्छ। मायाको कति पनि प्रभाव छ। ईश्वर बाबा भन्नुहुन्छ यसो नगर, तैपनि मान्दैनन्। भगवान भन्नुहुन्छ मिठे बच्चे यो काम नगर, तैपनि उल्टो काम गरिदिन्छन्। उल्टो कामको लागि नै मनाइ गर्नुहुन्छ नि, तर माया पनि धेरै जबरजस्त छ। भुलेर पनि बाबालाई नबिर्स। जेसुकै गरून्, मारुन् अथवा काटुन्, हैन, जस्तो सुकै परिस्थिति आए पनि बाबालाई भुल्नु छैन, हैन, बिर्सिएर पनि बाबालाई बिर्सिनु छैन। बाबा भन्नुहुन्छ कि जस्ता सुकै समस्या हुन् तिमीलाई मारुन्, काटुन्, जेसुकै गरून्, तर बाबाको याद तिमीले गरिरहनु छ। यस्तो केही बाबाले गर्नुहुन्न, तर यो चरम अवस्थामा भनिन्छ। गीत पनि छ, तिम्रो द्वारलाई कहिल्यै छोड्दैनौ, चाहे जेसुकै भन, बाहिर नै राखेका छौ र बुद्धिले पनि भन्दछ कहाँ जान्छौ। बाबाले बादशाही दिनुहुन्छ, फेरि कहाँ कहिले मिल्छ र? यस्तो कहाँ हो र? अर्को जन्ममा केही मिल्न सक्छ? होइन। यहाँ पारलौकिक बाबा हुनुहुन्छ जसले तिमीलाई बेहद सुखधामको मालिक बनाउनुहुन्छ। बच्चाहरूले दैवी गुण पनि धारण गर्नुहुन्छ, त्यो पनि बाबाले सल्लाह दिनुहुन्छ। आफ्नो पुलिस आदिको काम पनि गर, नत्र फेरि डिसमिस गरिदिन्छन्। आफ्नो काम त गर्नु छ, आँखा देखाउनु पर्छ, जति हुन सक्छ प्रेमले काम ल्याऊ, तर युक्तिले आँखा देखाऊ, हात चलाउनु छैन। बाबाका कति धेरै बच्चाहरू छन्, बाबालाई पनि बच्चाहरूको ख्याल हुन्छ नि। मूल कुरा हो पवित्र रहनु। जन्म जन्मान्तर तिमीले पुकार्यौ, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्, तर अर्थ केही पनि बुझेनौ। बोलाउँछन् भने अवश्य पतित छन्, नत्र बोलाउन आवश्यक छैन, पूजाको पनि आवश्यकता छैन। बाबा सम्झाउनुहुन्छ, तिमी अबलाहरूमाथि कति अत्याचार हुन्छ, सहन गर्नु छ, युक्तिहरू पनि बताइरहनुहुन्छ। धेरै नम्रतासँग चल, भन तपाईँ त भगवान हुनुहुन्छ, फेरि यो के माग्नुहुन्छ? लगन गाँठो बाँध्ने समयमा भन्दछन्, म तिम्रो पति, ईश्वर, गुरु सबै हुँ, तर म पवित्र रहन चाहन्छु भने तिमीले रोक्छौ किन? भगवानलाई त पतित पावन भनिन्छ नि, तपाईलाई त पावन बनाउने बन्नुहोस्। यस्तो प्यारले नम्रतासँग कुरा गर्नुपर्छ। क्रोध गरे भने फुलको वर्षा गर, पिट्छन् र फेरि आफै अफसोस पनि गर्छन्। जसरी मदिरा पिए भने धेरै नशा चढ्छ, त्यति बेला आफूलाई बादशाह सम्झन्छन्। त्यसैले यो विष पनि यस्तो चिज हो, कुरै नगर, हैन? एकदम धैर्यतासँग, नम्रतासँग बाबाले भन्नुहुन्छ कि युक्तिसँग सबै कुरामा चल, किनकि प्रमुख बाबाले हामीलाई मर्यादा दिनुहुन्छ कि बच्चे पवित्र अवश्य बन्नु छ, तर युक्तिसँग बन। पछुताउँछन् पनि, तर बानी परेको छ, त्यसैले त्यो टुट्दैन। एक दुई पटक विकारमा गयो, बस नसा चढ्यो, फेरि गिरिरहन्छन्। जसरी नसालु चिजले खुसी ल्याउँछ नि, विकार पनि त्यस्तै हो। यहाँ फेरि यसबाट उम्किन धेरै मेहनत छ। योग बल बिना कसैले पनि कर्मेन्द्रियलाई वशमा पार्न सक्दैनन्। योग बलको नै चमत्कार हो, त्यसैले नाम प्रसिद्ध हुन्छ। बाहिरबाट यहाँ आउँछन् योग सिक्न, शान्तिमा बसिरहन्छन्, घरबाट टाढा हुन्छन्। त्यो त आधा कल्पको लागि आर्टिफिसियल शान्ति, कसैलाई पनि सच्चा शान्तिको विषयमा थाहा छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूको स्वधर्म नै हो शान्त। यो शरीरबाट तिमीले कर्म गर्छौ, शरीर धारण नगर्दासम्म आत्मा शान्त रहन्छ, फेरि कहीँ न कहीँ गएर प्रवेश गर्दछ। यहाँ त फेरि कसै कसैले सूक्ष्म शरीरबाट धक्का खाइरहन्छन्, ती छायाका शरीर हुन्छन्, कोही दुःख दिने हुन्छन्, कोही राम्रा हुन्छन्। यहाँ पनि कोही भोला मानिसहरू हुन्छन् जसले कसैलाई दुःख दिँदैनन्, कसैले त धेरै दुःख दिन्छन्, कोही साधु महात्मा जस्तै हुन्छन्।
बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा सिकिलदे बच्चाहरू, तिमी 5000 वर्षपछि फेरि आएर मिलेका छौ। के लिनको लागि? बाबाले बताउनु भएको छ तिमीलाई के मिल्नेछ। बाबा हजुरबाट के मिल्छ? यो त प्रश्न होइन। हजुर त हुनुहुन्छ नै हेभेनली गडफादर, नयाँ दुनियाँका रचयिता। त्यसैले अवश्य हजुरबाट बादशाही नै मिल्छ। बाबा भन्नुहुन्छ, अलिकति मात्रै केही बुझेर गए भने पनि स्वर्गमा अवश्य आउनेछन्। हामी स्वर्गको स्थापना गर्न आएका छौँ। सबैभन्दा ठुलो आशामै हुनुहुन्छ भगवान र प्रजापिता ब्रह्मा। तिमीलाई थाहा छ विष्णु को हुनुहुन्छ र अरू कसैले पनि थाहा छैन। तिमीले त भन्छौ हामी यिनको घरानाका हौँ। यी लक्ष्मी नारायणले सतयुगमा राज्य गर्दछन्। यो चक्र आदि वास्तवमा विष्णुको कहाँ हो र? यी अलंकार हामी ब्राह्मणहरूका हुन्। अहिले यो ज्ञान छ, सतयुगमा कहाँ यो सम्झाउँछन् र? यस्ता कुरा बताउने कसैमा तागत हुँदैन। तिमीले यस 84को चक्रलाई जान्दछौ, यसको अर्थ कसैले बुझ्न सक्दैन। बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, बच्चाहरूले बुझिसकेका छौ। हामीलाई त यी अलंकार सुहाउँदैनन्। हामीले अहिले शिक्षा पाइरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, फेरि यस्ता बन्छौँ। सुदर्शन चक्र घुमाउँदा घुमाउँदा हामी देवता बन्छौँ। सुदर्शन चक्र अर्थात् रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्नु हो। सारा दुनियाँमा कसैले पनि यो कुरा सम्झाउन सक्दैनन्। यो सृष्टिको चक्र कसरी घुम्छ? बाबाले कति सहजसँग सम्झाउनुहुन्छ। यो चक्रको अवधि यति लामो हुन सक्दैन। मनुष्य सृष्टिको नै समाचार सुनाइन्छ। यति मनुष्य छन्, यस्तो कहाँ बताइन्छ र? कछुवा कति छन्, माछाहरू आदि कति छन्, मनुष्यको नै कुरा हो। तिमीसँग पनि प्रश्न सोध्दछन्। बाबाले सबै कुरा बताइरहनुहुन्छ, केवल त्यसमा पुरा ध्यान दिनु छ। बाबाले सम्झाउनु भएको छ, योग बलबाट तिमीले सृष्टिलाई पावन बनाउँछौ भने के योग बलबाट भोजन शुद्ध हुन सक्दैन? ठिकै छ, तिमी त यस्ता बनेका छौ, त्यसो हो भने फेरि कसैलाई आफू समान बनाउँछौ। अहिले तिमी बच्चाहरूले जान्दछौ बाबा आउनु भएको छ स्वर्गको बादशाही दिन, त्यसैले यसलाई फेरि अस्वीकार गर्नु छैन। विश्वको बादशाही अस्वीकार गर्यौ भने खतम, फेरि गएर फोहोरको टोकरीमा पर्छौ। यो सारा दुनियाँ फोहोरी छ, त्यसैले यसलाई फोहोरको टोकरी नै भनिन्छ। दुनियाँको हालत हेर के छ, तिमीलाई थाहा छ हामी विश्वको मालिक बन्छौँ, यो कसैलाई थाहा छैन। सतयुगमा एउटै राज्य थियो, यो कुरा मान्दैनन्, आफ्नो घमण्ड हुन्छ अनि फेरि अलिकति पनि सुन्दैनन्, भनिदिन्छन् यो सबै तपाईँको कल्पना हो, कल्पनाबाट नै यो शरीर आदि बनेको छ, अर्थ केही पनि बुझ्दैनन्। बस यो ईश्वरको कल्पना हो, ईश्वरले जे चाहनुहुन्छ त्यही बन्नुहुन्छ, उहाँको यो खेल हो, यस्ता कुरा गर्छन्, कुरै नगर। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ। वृद्ध माताहरूले पनि भन्दछन्, बाबा हर 5000 वर्षपछि हामीले हजुरबाट स्वर्गको वर्षा लिन्छौँ, हामी अहिले आएका छौँ स्वर्गको राज्य भाग्य लिन। तिमीलाई थाहा छ सबै कलाकारहरूको आ आफ्नो पार्ट छ, एकको पार्ट अर्कोसँग मिल्दैन। तिमीले फेरि यही नाम रूपमा आएर यही समयमा बाबाबाट वर्षा लिने पुरुषार्थ गर्छौ, कति अथाह कमाई हुन्छ। हुन त बाबा भन्नुहुन्छ अलिकति मात्रै सुनेका रहेछन् भने पनि स्वर्गमा आउनेछन्। तर हरेक मनुष्यले पुरुषार्थ त उच्च बन्ने नै गर्दछन्, त्यसैले सबैभन्दा पहिला पुरुषार्थ गर्नुपर्छ। जसले जस्तै जति जति पुरुषार्थ गरिन्छ त्यही पुरुषार्थ अनुसारको प्रारब्ध प्राप्त गर्न सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीलाई उच्च बन्नु छ त पुरुषार्थ त्यही अनुसार गर्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, जसरी बाबाले बच्चाहरूको सेवा गर्नुहुन्छ उहाँमा कुनै अहंकार छैन, त्यसै गरी फलो गर्नु छ। बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनु छ, अस्वीकार गर्नु छैन। दोस्रा पोइन्ट, पिताहरूका पिता, पतिहरूका पति जो सबैभन्दा उच्च हुनुहुन्छ, बिलवेट हुनुहुन्छ, उहाँमाथि जीवन सधैँ न्यौछार हुनु छ, ज्ञान चितामा बस्नु छ, भुलेर पनि कहिल्यै बाबालाई बिर्सिएर उल्टो काम गर्नु छैन। आजको वरदानमा छ खुसीको अटुट खजानाले भरपूर सदा बेफिक्र बादशाह भव। खुसीको अटुट खजानाले भरपूर सदा बेफिक्र बादशाह भव। विस्तारमा छ, खुसीको सागरद्वारा दिनहुँ खुसीको अटुट खजाना मिल्छ, त्यसैले कुनै पनि परिस्थितिमा खुसी गायब हुन सक्दैन, कुनै पनि कुराको फिक्र हुन सक्दैन। यस्तो होइन सम्पत्ति के हुन्छ, परिवार के हुन्छ, परिवर्तन नै हुन्छ नि। पुरानो दुनियाँमा जतिसुकै श्रेष्ठ होस् तर सबै पुरानै हो, त्यसैले बेफिक्र बन्यौ, जे हुन्छ राम्रो हुन्छ। ब्राह्मणहरूको लागि सबै राम्रो हुन्छ, केही पनि नराम्रो हुँदैन। तिमीसँग यो यस्तो बादशाही छ जसलाई कसैले पनि खोस्न सक्दैन। स्लोगन, यस संसारलाई एक अलौकिक खेल र परिस्थितिलाई खेलाउन मानेर चल्यौ भने कहिल्यै निराश हुँदैनौ। यस संसारलाई एक अलौकिक खेल र परिस्थितिलाई खेलाउन मानेर चल्यौ भने कहिले निराश हुँदैनौ। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाऊ। लास्ट सो फास्ट पुरुषार्थ ज्वालारूपको नै रहेको छ। पाण्डवहरूको कारणले यादवहरू रोकिएका छन्। पाण्डवहरूको श्रेष्ठ शान रुहानी शानको स्थितिले यादवहरूको दुखद परिस्थितिलाई समाप्त गर्दछ। त्यसैले आफ्नो शानबाट दुखी आत्माहरूलाई शान्ति र चैनको वरदान देऊ। ज्वालारूप अर्थात् लाइट हाउस र माइट हाउस स्थितिलाई बुझेर यही पुरुषार्थमा रहने गर। मुख्य सारमा थियो, मिठे बच्चे हरेक कुरामा योग बलबाट काम ल्याऊ, बाबासँग केही पनि सोध्ने कुरा नै छैन, तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। ओम शान्ति।